Vyas Media Network.
नेपालीहरूलाई नेपालीहरूलाई देशैभरि र देश बाहिर रहेका नेपालीहरूलाई पनि के कुराले चाहिँ जोडेर राखे जस्तो लाग्छ त हजुरलाई आजको दिन?
याद गर्नुपर्छ। त्यो त हाम्रो संस्कृतिले जोडेको छ हामीलाई, हाम्रो यो प्रकृतिले जोडेको छ, हाम्रो संस्कृतिले जोडेको छ, हाम्रो भाषाले जोडेको छ, हाम्रो भावले जोडेको छ, हाम्रो इतिहासले जोडेको छ।
जोडेर त राखेको छ नि त हामीलाई।
यस्ता थुप्रै जडान गर्ने कुराहरू छन्।
के कुराले चाहिँ छुट्याइरहेछ त हामीलाई?
अवस्था, परिस्थिति, अभाव जस्ता कुराहरू। र एउटा हामीमा के भने सुख खोज्छौँ हामी, सुख प्राप्तिका लागि प्रयास कम गर्छौँ, सजिलो बाटोबाट सुख खोज्छौँ, तत्काल खोज्छौँ हामी। धान कुटेर अलिकति बढ्तै धैर्यता राख्यौँ भने धान कुटेर चामल बनाएर पकाएर खानेसम्म धैर्यता राखौँला। खेत जोतेर धान उमारेर त्यसलाई गोडेर फलाएर सङ्कलन गरेर यो प्रोसेसमा जान धैर्यता कम हुँदै गएको छ। त्यसकारण त हाम्रा खेतबारी बाँझ छ। हामी न्युजिल्यान्डले जस्तै किन कृषिको विकास गर्न, बागवानीको विकास गर्न किन सक्दैनौँ? न्युजिल्यान्डले जापानमा मात्रै किवी कति कति अरब डलरको किवी मात्रै बेच्ला, चक्लेट मात्रै कति अरब डलरको बेच्छ न्युजिल्यान्डले, कृषि उपज मात्रै कति अरबको डलरको बेच्छ।
अवसर नभए त होइन नि त हाम्रोमा।
हाम्रोमा अवसर नभएको होइन, गर्ने हो भने। तर एउटा कुरा के चाहिन्छ भने एउटा व्यक्तिले बाटो देखेकै हुन्छ भन्न सकिँदैन। उसले हेर्छ वरिपरि, बाटो कतै देख्दैन, अनि ऊ हताश हुन्छ। बाटो देखाउने काम सरकारको हो। सरकारले बाटो देखाइदिनुपर्छ र त्यो बाटोमा हिँड्नका लागि उसलाई स्टार्टअप भन्छौँ नि हामी, त्यो स्टार्टअपका लागि सपोर्ट गर्नुपर्छ। त्यसपछि ऊ आफू हिँड्छ।
Vyas Media Network.